राष्ट्रपतिज्यूले बोलिसक्नुभयो, प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो, फटाको हो। तीनजना मध्ये कोही न कोही त फटा हो, किनभने यो गलत कुराहरू बोलियो भनेर। अर्थमन्त्रीज्यूलाई बोलाइयोस् सभामुख महोदय। आज के पर्यो पनि अर्थमन्त्रीज्यूलाई अलिक धेरै प्राविधिक समस्याहरू पर्न थाले जस्तो छ सभामुख महोदय। सभामुख महोदय, सायद अर्थमन्त्रीज्यू त स्वयम्भूको आवासमा जहाँ बस्नुहुन्छ होला है, बस्नुहुन्छ हुँदैन मलाई थाहा छैन उहाँ कहाँ बस्नुहुन्छ। बागमतीको खोलामा गएर कालो सिसा खोलेर एकछिन अडिएर त्यहाँको दुर्गन्धलाई सोच, दुर्गन्धको बासना चाहिँ तपाईँले लिनुहोस् र त्यहाँ नदीका किनारामा बसेका जनताहरूले कसरी बसेका छन् भन्ने कुरामा विचार गर्नुहोस्। के विकास भनेको कुरा ठुल्ठुला भवन निर्माण गर्दैमा विकास हुन्छ? मन्तव्य तब मात्र राख्छु जब यहाँ अर्थमन्त्रीज्यूको उपस्थित हुन्छ। अर्थमन्त्रीज्यूलाई बोलाइयोस् सभामुख महोदय। आज के पर्यो पनि अर्थमन्त्रीज्यूलाई अलिक धेरै प्राविधिक समस्याहरू पर्न थाले जस्तो छ सभामुख महोदय। सभामुख महोदय, विकास भन्नु सडक, पुल, भवन मात्र मान्ने यो परम्परा सनातनी सोचबाट सरकार मुक्त हुन सकेको छैन। सामाजिक सूचाङ्कलाई पनि विकास मानेर बजेट विनियोजन गर्न म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सभामुख महोदय, 16 पञ्चवर्षीय योजनाले एक थोक भन्छ। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमले एक थोक बोल्छ र अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताले अर्को थोक बोल्छ। यो त ब्रेकडाउन जस्तो भयो, कोही यता फर्किने, कोही यता फर्किने, कोही यता फर्किने। यस्तो स्थितिमा हाम्रो हातमा बजेट कस्तो आउला? म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। यो तीनतिर फर्किएकोबाट बजेट कस्तो आउँछ भन्ने कुरो धेरै आशा नगरौँ, किनभने बजेट त सिद्धि पनि सक्यो। यहाँ हामीहरू चाहिँ नौटङ्की गर्नु, नाटक गर्नु यहाँ उभिएका छौँ। जसो जसो सरकारले भन्छ त्यस त्यसै यहाँ अभिनय गर्नु पर्यो। यो सरकारले त्यति गरिखाला जस्तो छैन भनेर मैले प्रारम्भदेखि नै भन्दै आइरहेको छु। सिद्धान्तको 6 नम्बरमा विकास समन्वय सहकार्य गर्ने भनेर उल्लेख गरेको छ निजी क्षेत्रसँग, तर यो सरकार निजी क्षेत्रलाई सौतेनी व्यवहार गर्छ र निजी क्षेत्रसँग तर्सिन्छ। जग्गाको हदबन्दी, यो 8 नम्बरमा जग्गाको हदबन्दी, वन क्षेत्रको प्रयोग को कुरा गरे तापनि वन पैदावारको सदुपयोग, लडेपडेको काठहरूलाई लिलामी गर्ने, बेचेर त्यसको आर्थिक अर्थ सङ्कलन गर्ने भन्ने कुरा, व्यवस्था गर्ने कुरामा प्राथमिकतामा यो किताबमा परेको छैन। 9मा सामाजिक सुरक्षाको प्रतावृत्ति दिने राष्ट्रिय परिचय पत्र लक्षित वर्गसम्म कसरी पुर्याउने भन्ने कुरा स्पष्ट खाका योजना यो प्राथमिकतामा छैन। र 11मा वैदेशिक रोजगारी माथिको निर्भरता घटाउँदै जाने भनेको छ। म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई सोध्छु, अर्थमन्त्रीज्यू यतातिर ध्यान दिने हो कि अर्थमन्त्रीज्यू, म सोध्छु कि रुग्ण उद्योगहरूलाई स्तरोन्नति गर्ने र नयाँ उद्योग धन्दा खोल्ने कुनै कार्यक्रम प्राथमिकता यसमा छैन त कसरी हामीहरूले विदेशमा जाने वैदेशिक रोजगारीमाथिको निर्भरता हामीहरू घटाउन सक्छौँ? अर्को कुरा 2030मा यो दिगो विकास लक्ष्य हासिल गर्ने भनेको चाहिँ यो त सपना मात्रै हो, यो सरकारको सपना मात्रै हो। 30 सालसम्म त के हुन्छ के हुन्छ थाहा छैन है। अब म 13 नम्बरको बुँदामा म जान्छु सभामुख महोदय। मल खादको कारखाना खोल्ने भनेर राष्ट्रपतिज्यूले जुन नीति तथा कार्यक्रममा लेखिएको थियो, प्रधानमन्त्रीज्यूलाई पनि मैले प्रश्न सोद्धाखेरि यो रोस्टमबाट नयाँ प्रविधिबाट मल खाद कारखाना खोल्ने भनेको थियो, यसमा त गायब छ नि, किन अर्थमन्त्रीज्यू? यसको मलाई जवाब चाहिएको छ है अर्थमन्त्रीज्यू। र यसमा के लेखिएको छ त भन्दाखेरि मल खादको वितरण कृषकहरूलाई गर्ने भनेर लेखेको छ। त्यो कसरी गर्नुहुन्छ भन्ने कुरा त देखिराखेको छ, धान पाक्दाखेरि मल आउँछ, यस्तो खालको स्थिति छ यो सरकारको। अब यसमा चाहिँ उसले राष्ट्रपतिज्यूले बोलिसक्नुभयो, प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो, फटाको हो। तीनजना मध्ये कोही न कोही त फटा हो, किनभने यो गलत कुराहरू बोलियो भनेर। यसमा यो कार्यकार उसमा मलखादको कारखानाको कुरा केही पनि किन परेन? अब गुणस्तरीय र जीवनोपयोगी शिक्षाको बारेमा भन्छु।
यो अहिले सामुदायिक शिक्षा जुन छ, सामुदायिक विद्यालयहरूबाट जुन शिक्षा प्रणाली छ, त्यसबाट जुन चाहिँ हामीहरूले हाम्रो विद्यार्थीहरूले शिक्षाहरू लिन्छन्, त्यसबाट त खाली मुलुकमा मात्रै जान सकिन्छ। उच्च शिक्षा हासिल गर्ने खालको स्तरको त शिक्षै छैन अर्थमन्त्रीज्यू। र जुन निजी विद्यालयहरूमा बाट जुन शिक्षा हासिल गर्छन् हाम्रा विद्यार्थीहरू, तिनीहरू पनि विदेशै जान्छन्। उच्च शिक्षाको लागि कुनै त्यस्तो खालको राम्रो खालको निजी विद्यालयहरू पनि खोल्नु सकेको छैन। र अब अर्को कुरा चाहिँ म गुणस्तरीय स्वास्थ्यको कुरा आउँछु। 52% भन्दा बढी जनसङ्ख्या भएका महिलाहरू, तिनीहरूमा अहिले स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर प्रशस्ति देखिएको छ। र त्यसमा चाहिँ यो सरकारलाई मैले बारम्बार यसमा मैले संशोधन पनि हालेको थिएँ, यसको बारेमा सरकारलाई मैले चाहिँ गम्भीर हुनुको लागि अनुरोध गरेको थिएँ। तर यसमा यो प्राथमिकतामा, सरकारको प्राथमिकतामा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर भएका किशोरी र महिलाहरूको बारेमा प्राथमिकतामा परेन। अर्थमन्त्रीज्यू, किन परेन, के कारण परेन? अब अर्को कुरा म के भनौँ भने दक्ष जनशक्तिलाई स्वदेशमा नै बस्ने वातावरण बनाउन सरकारले प्राथमिक भनेको छ। 20 नम्बरमा तपाईँको यो प्राथमिकताको 20 नम्बरमा त्यो कुरा राखिएको छ। तर दक्ष जनशक्तिहरू जुन विदेश पलायन भएका छन् त्यसलाई रोक्ने कुनै पनि प्रकारको प्राथमिकता सरकारको कार्यक्रममा यो प्राथमिकतामा किन परेन? अभिभावकविहीन र आश्रय नभएका बालबालिकाको लागि यो कार्यक्रम मौन छ। जो अभिभावकविहीन पनि छन् र जसको आश्रय पनि छैन, त्यो बालबालिकाको कार्यक्रम बारेमा यो सरकारले प्राथमिकतामा यसले केही पनि राखेको छैन। र व्यवस्थित आवास व्यवस्थाको कुरा सञ्चालन गरिनेछ भनेर 22 नम्बरको बुँदामा तपाईँले उल्लेख गर्नुभएको छ अर्थमन्त्रीज्यू, सभामुखज्यू, अर्थमन्त्रीज्यूले उल्लेख गर्नुभएको छ। तर बनाएका आवासहरू पनि खाली छन् नि, तिनीहरूलाई भर्नेपट्टि किन नलागेको होला?
मान्यज्यू, एक मिनट बाँकी।
र बागमती लगायत ठुला नदीहरूमा ढलको पानी निस्किएर दुर्गन्धित भएको छ। सभामुख महोदय, सायद अर्थमन्त्रीज्यू त स्वयम्भूको आवासमा जहाँ बस्नुहुन्छ होला है, बस्नुहुन्छ हुँदैन मलाई थाहा छैन उहाँ कहाँ बस्नुहुन्छ। बागमतीको खोलामा गएर कालो सिसा खोलेर एकछिन अडिएर त्यहाँको दुर्गन्धलाई दुर्गन्धको बास्ना चाहिँ तपाईँले लिनुहोस् र त्यो नदीका किनारामा बसेका जनताहरूले कसरी बसेका छन् भन्ने कुरामा विचार गर्नुहोस्। र त्यो दुर्गन्धित जुन बागमतीको र ठुला नदीहरूको पानी छ त्यसलाई चाहिँ प्लान्टहरू, त्यसलाई प्रशोधित गर्ने प्लान्टहरू राख्ने यो कार्यक्रममा आयोजनामा किन, यो प्राथमिकतामा, तपाईँको प्राथमिकतामा किन परेन? र अर्को कुरा, दलित किशोरीहरूको सुरक्षाको व्यवस्था गर्ने कार्यमा सरकार किन मौन छ? अब अर्को सहकारी लघुवित्त र मिटर ब्याजीको बारेमा त कुरा मात्रै भयो, सम्झौता मात्रै भयो। अब जनताले दुःख पाएका पाएकै छन्, सरकारले सुख पाएको पाएकै छ। र म सभामुखले भनिसक्नुभयो, म अन्तमा केही कुरा भन्नु म जाँदैछु। 1 मिनट पनि लाग्दैन, आधा मिनट मलाई समय पाउँछु सभामुख महोदय। सरकारले राम्रो कुरा गरेकोमा म सरकारलाई बधाई पनि दिन चाहन्छु। लीला गौतलालाई जुन तपाईँहरूले यो अहिले एउटा उसमा समितिमा राख्नु भएको छ, अब यो जुन चाहिँ द्वन्द्व पीडित समाधान आयोग जुन चाहिँ समिति छ त्यसमा अध्यक्षता महिलालाई दिनुभएको छ, त्यसमा म सरकारलाई बधाई दिन चाहन्छु र राष्ट्र ब्याङ्कको गभर्नर महिलालाई नै ल्याउनु हुनु भनेर पनि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा गृह मन्त्रालयले सिडिओ मार्फतबाट निषेधित क्षेत्र घोषणा गरेको त थाहा थियो, तर अर्थ मन्त्रालयले पनि, अर्थमन्त्रीज्यूले पनि बजेटमा निषेधित क्षेत्र घोषणा गर्नु भएको कुरा त अहिलेसम्म थाहा थिएन। तपाईँले त भौतिक पूर्वाधार, सडक, बत्ती, पानी, ठुल्ठुला योजनालाई मात्रै योजना ब्याङ्कमा राख्ने गरी योजना दिनुहोस् भनेर जुन माग गर्नुभयो, के यसरी निषेधित क्षेत्र बजेट निर्माणको क्रममा पनि निषेधित क्षेत्र घोषणा गर्नु मिल्छ? के विकास भनेको कुरा ठुल्ठुला भवन निर्माण गर्दैमा विकास हुन्छ? सामाजिक सूचाङ्कहरूलाई पनि हेर्नु पर्दैन?
मान्यज्यू, छोटाउनुहोस् मान्यज्यू।
धन्यवाद, मैले कुरा सिद्ध्याएँ। समयको लागि धन्यवाद सभामुखज्यू।